हेलो गाइस, यो चाहिँ मेरो एउटा नयाँ भ्लग हो। म चाहिँ आफ्नो रुम बस्ने नजिक, रुम नजिकै एउटा चाहिँ के भन्छ घुम्ने ठाउँहरू रहेछ, त्यही जाँदैछु। यसो तपाईँहरूलाई देखाउँदैछु कस्तो लाग्छ हेर्नु होला। अनि कस्तो लाग्छ भिडियो तल कमेन्ट गरिदिनु होला। एकैछिन म आउनेछु है त। गाइस, भन्नुपर्दा त म यो ठाउँतिर बसेको चाहिँ होइन धेरै भइसक्यो, एक वर्ष भइसक्यो, तर यहीँ नजिकै आएन म है। बिजी भन्ने कि के भन्ने होइन, यत्तिकै भयो के है। काम कलेज कहिलेकाहीँ यसो काम गर्दा गर्दा अब छुट्टी हुन्छ दुई दिनतिर, यसो भ्लगिङ सुरु गरिदिउँ न त, केही नयाँ गरौँ न त होइन, यो उमेरमा नगरे कहिले गर्ने भन्ने सोच लिएर एउटा यस्तो भ्लगिङ सुरु गर्दैछु होइन गाइस। अब म यता जाँदैछु। म यहाँ कोरिया बसेको 2 वर्ष भइसक्यो, कोरिया आएको तर कहीँ पनि घुमेको छैन क्या, कहीँ घुमेन। अब यसो घुम्नु पऱ्यो, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर हान्नु पऱ्यो भनेर हिँडेको होइन। तर यही नै अगाडि नजिकै बसेको यो स्टेडियम यहीँ छ भन्छ केटाहरू है, एकपल्ट पनि आएको छैन कि। यसो जानु पऱ्यो नि त, कस्तो रहेछ हेरिदिउँ न त, तपाईँहरूलाई पनि देखाउँछु मैले कस्तो लाग्छ हेर्नु होला है। यो नजिकै म बस्ने रुमदेखि समथिङ हल्का कति भन्छ नजिकै 15 मिनट लाग्छ। यहाँ तपाईँलाई देखाउँछु मैले है, क्यामेरा ब्याक गरेर। धेरै गर्मी छ कोरियामा, लास्टै गर्मी बढिसक्यो हेर्नु, साह्रै गर्मी भयो, हेर्दा हेर्दा थकाइ पनि लागिसक्यो यार। हट, गाह्रो छ, गाह्रो छ विदेशमा। कोरियाको माहौल देख्न सक्नुहुन्छ, कोरियाको बिजी रोडहरू, हरियाली भइरहेको छ कोरिया पनि। ऊ म बस्ने चाहिँ उतै पछाडितिर हो, यही पछाडि। हेर्नु यहाँनिर फुटबलको एउटा खतरा छ त। ल हामी जाने स्टेडियम त्यही नजिकै हो होइन। यहाँ वरिपरिको म धेरै ठाउँहरू तपाईँहरूलाई देखाउँछु भिडियोमा, हेरिदिनु होला। यही कोरिया हरियाली भइरहेछ, रमाइलो भइरहेछ है। ए धेरै हिँडियो गाइस है। ए बाटो क्रस गर्ने चाहिँ कहाँदेखि रहेछ खासमा, हामी पुग्नु पर्ने त्यहाँ होइन। बाटो क्रस गरौँ है एकछिन। कोरिया हेर्नुहोस् है गाइस, कोरिया अब यस्तो रमाइलो छ, यस्तो मजाको बेलुकातिर हिँड्नलाई यस्तो आनन्द फ्रेस हावा आइरहेको छ। त्यही भएर पनि मैले मास्क निकालिदिरहेको छु। यहाँ वरिपरि कोही पनि छैन, मान्छे हेर्न सक्नुहुन्छ, सुनसान छ। पछाडिदेखि दुईजना विदेशीहरू आइरह होइन, त्यही हो, रमाइलो छ। बेलुकातिर हिँड्नलाई शीतल भइरहेछ होइन। एक्लै हिँडिरहेको छ, मान्छेहरूले के बोलिरहेछ एक्लै एक्लै भन्छ होला। ठिक छ, ठिक छ, यसरी नै हो, कसैले हु केयर्स होइन, है बाल छैन, जो जे भनोस् होइन, आफू आफ्नो गर्ने हो, राम्रो गर्ने हो। हेर्नु न कति दामी दामी फुलहरू छ यहाँ, यस्तो मजाको फुलहरू छ, हेर्नुहोस् त है। ओहो, नेपालमा भइरहेको भए यस्तो कहाँ हुन्छ होइन। हामी पनि आइसकेको छ त। ल स्टेडियम अगाडि हेर्नुहोस् है। स्टेडियम अगाडि छौँ, तर बाटो क्रस गर्ने ठाउँ नै छैन यहाँ। ठ्याक्कै मेरो अगाडि छ स्टेडियम, तर कहाँबाट जानु यार, गाह्रो छ। स्टेडियम त बारी साइडमै छ, जाने चाहिँ कहाँदेखि, बाटो क्रस गर्ने ठाउँ नै छैन एउटा। ल धेरै हिँड्नु पऱ्यो, धेरै घुम्नु पऱ्यो राजाहरू, गाह्रो छ गाई छ। अब यहाँ चाहिँ यस्तो रहेछ खासमा, यहाँ चाहिँ अब यहाँबाट माथि बाटो क्रस गर्ने ठाउँ छैन है, अन्डरग्राउन्ड जानुपर्ने भयो। यहाँबाट अन्डरग्राउन्ड जाने ठाउँ छ, एकछिन है गाइस। ल अन्डरग्राउन्डमा आइपुग्यो फाइनली। यस्तो व्यवस्था हुन्छ विदेशमा हेर्नु त, यहाँदेखि साइकल लगाउने ठाउँ हो यो, टक्क साइकल लगाएर मान्छे हिँड्ने ठाउँ, विदेश हो नि यहाँ है। हेर्नु अन्डरग्राउन्ड कस्तो छ तपाईँलाई देखाउँछु मैले यहाँको अन्डरग्राउन्ड। एक्लै त आउनु डर पो लाग्दैछ यहाँ है। ल हेर्नुहोस्, ओहो डर लाग्दो, म जाने यता होइन यता हो, हेर्नु त। ल एक्लै त भुतमा आऊ जस्तो छ त, हेर्नु। ओहो फाइनली अब बाहिर निस्किने ठाउँ भेटियो है। कताबाट चाहिँ निस्किने हो, यतादेखि निस्किनु पऱ्यो कि यताबाट हो?
यहीँबाट निस्क्यौँ होला है, उताबाट आइदियो फर्क निस्क्यौँ, ल निस्क्यौँ है त। ल त्यो पाहाडदेखि चढेको छु, तल झरेको यता, यहाँबाट निस्क्यो है गाइस। ल अब हामी फाइनली स्टेडियम आइपुग्यो जस्तो छ। हेर्नु न यस्तो राम्रो राम्रो पार्कहरू छ, बाटोको छेउमा यस्तो बस्ने ठाउँहरू छ। देश हो नि है, हाम्रो नेपालमा यस्तो कहिले हुने विकास। यहाँ बाँसहरू मजाको बाँसहरू छ वरिपरि। स्टेडियम नजिकै आइपुगेँ होइन, त्यही अगाडि स्टेडियम छ है। गाह्रो पो हुँदो रहेछ त एक्लै बोल्नुलाई, फर्स्ट टाइम हो है, के के बोल्नु बोल्नु खासै बोल्न सकिरहेको छैन जस्तो भयो भने यस्तो कमेन्ट गरिदिनु होला है। त्यही हो, स्टेडियम अगाडि आइपुग्यो। हेर्नुहोस् त्यो अगाडि स्टेडियम छ, देख्न सक्नुहुन्छ होइन। यस्तो हेर्नु न, सफा, यस्तो सफा छ। त्यहाँदेखि एउटा मान्छेले मलाई हेर्दै हुनुहुन्छ यस्तो कर्के आँखा लाएर, के गरेर होला यसले। अनि यहाँ टिकट बक्स लेखिरहेको छ, टिकट काट्ने ठाउँ कस्तो छ गेमहरू भएपछि। हेर्नु न स्टेडियम, नेपालको स्टेडियम यो स्टेडियम कस्तो छ है, विदेश हो नि है। वरिपरि हेर्नु यस्तो घरहरू छ, रमाइलो छ विदेशमा, रमाइलो त छ अब है, गाह्रो पनि छ, दुःख गर्नुपर्छ। स्टुडेन्ट लाइफ पनि अब खानु पऱ्यो, बस्नु पऱ्यो है, गाह्रो त गाह्रो साह्रै नै। स्टेडियम यही हो। ल हामी माथि जाउँ यहाँदेखि, अब सिँढी चढेर माथि जानु पर्दो रहेछ, सिँढी चढ्न साह्रै गाह्रो हुन्छ फेरि। ल माथिको तपाईँलाई म स्टेडियम माथिदेखि देखाउँछु खै, भित्र त जानु पाइँदैन होला, बाहिर वरिपरिबाट देखाउँछु नि है। साह्रै गाह्रो, कहाँसम्म जानु पाइन्छ। फर्स्ट टाइम आएको, फेरि एक्लै आइयो, फेरि फर्स्ट टाइम आइयो। कतातिर जाऊँ, यतातिर जानु पर्ला जस्तो। उतादेखि दुईजना कपालहरू हिँडिरह है, रमाइलो छ विदेशमा, कपाल बनाउनु पनि फाइदा छ। टक्क भ्याकेसनमा होलिडेजमा टक्क हिँड्न पाइयो होइन, छुट्टीको दिनमा कलेजहरू पनि लाग्दैन, शनिबार आइतबार रमाइलो हुन्छ। हेर्नुहोस् तपाईँलाई यहाँ पछाडिको भ्यू देखाउँछु है। हेर्नुहोस् माथि स्टेडियम छ कि, देख्न सक्नुहुन्छ कस्तो मजा रहेछ त यहाँ त वरिपरि पनि। हेर्नुहोस् यस्तो मजाको फुलहरू छ, स्टेडियम यस्तो मजाको छ। आहा ल ट्याक्कै म मुनि छु, हेर्नु वरिपरि यस्तो मजाको फुलहरू छ। आहा यो हो नि विदेश, कहिले हाम्रो देश कहिले यस्तो हुने। अब हाम्रो देशको स्टेडियम छ एउटा, हेर्नु त गेट सब बन्द रहेछ जस्तो छ। त्यहाँभित्र अलिअलि सिटहरू दिएको रहेछ, बस्ने कुर्सीहरू दिएको रहेछ कि। यो त टाइगर यहाँ के छ, एउटा मान्छे हिँडिरहेको तर हिँड्छ बुढाबुढी टक्क बेलुकातिर यसो म इभिनिङ वाकमा हिँडिरहेको हुन्छ, रमाइलो छ। यो चाहिँ स्टेडियम माथि चढेर म सिट चढेको, झगडा परेछ तिनीहरूको जस्तो छ, यस्तो देखाउनु त मिल्दैन। ल यहाँबाट माथि चढ्छु यहाँ। गाई चाहिँ कोरिया पनि साह्रै गर्मी हुन्छ, कोरिया पनि यस्तो सिजन छ ठ्याक्कै नेपालको भनौँ जस्तो तराईतिरको, जाडोमा खतरा जाडै हुन्छ, गर्मी वाइल्डै गर्मी हुन्छ कि फेरि, त्यो भएर गाह्रो छ। हावा नै चलेन त हौ माथि आएर त्यहाँ टक्क फुच्चीहरू साइकल चलाइरह, रमाइलो छ होइन। साह्रै गर्मी भयो हिँड्दा हिँड्दा धेरै पछि हिँड्यो, धेरै पछि बाहिर निस्क्यो यसरी। तपाईँले म राम्रो राम्रो ठाउँ यो उल्सानमा, उल्सानको राम्रो राम्रो ठाउँहरू देखाउँछु। अब अर्को नेक्स्ट विक चाहिँ हामी नयाँ प्लानिङ गर्दैछु मैले उता जानलाई है, उता उल्सान बिच वहाँतिर जानुपर्छ, त्यहाँको भिडियो पनि तपाईँहरूलाई म देखाउने छु। ल हामी चाहिँ यो स्टेडियम वरिपरि छु म, स्टेडियमको बाहिरतिर हेर्न सक्नुहुन्छ स्टेडियम, यो स्टेडियम है, यी देख्न सक्नुहुन्छ। परदेखि मान्छेहरू यस्तो घुम्न आइरहेको छ, यस्तो भिडभाड पनि हुँदैन, टक्क हिँड्नलाई मजा हुन्छ है। त्यही हो। ल हामी यसो राउन्डिङ हानौँ यसको होइन, यस्तो राउन्डिङ हानौँ। यता छ होइन, मान्छेहरू हाँस्छ म के बोलिरहेछ भनेर है, हाँसिरहेको हुन्छ। केही छैन, ठिक छ ठिक छ। यसरी नै केही नयाँ सुरु गर्दैछु है, राम्रोसँग हेरिदिनु होला, कस्तो लाग्छ कस्तो लाग्छ यस्तो कमेन्ट गरिदिनु होला होइन।
सब्सक्राइब चाहिँ गरिदिनु है। ल एकछिन राखेँ मैले, एकछिन यहाँ यस्तो पानी खानु पऱ्यो। आयो यता होइन, नजिकको यस्तो रिभर जस्तो पोखरी भनौँ एउटा पानी जम्मा गरेको। ल त्यहाँ एउटा ड्रोन उडाइरहेको एउटा मान्छेले, त्यहाँ हेर्नु सक्नुहुन्छ होइन। माथि ड्रोन उडाएर खै फोटोहरू खिचिरहेको कि के हो, भिडियो गरेर जस्तो छ। हेर्नु है, त्यहाँ मान्छे एउटा मान्छेले त्यहाँ ड्रोन उडाइरहेको माथि है, ड्रोन कैद गरेर माथि लाज लाग्यो कि सिधा हेर्दा थकाइ लागेर यसो बसिरहेँ होइन। यस्तो टक्क बस्ने ठाउँ रहेछ मजाको है। अब हामी त्यहाँ अगाडि चाहिँ माछा छ, त्यहाँ अगाडि है, देखाउँछु यसो घुमाएर होइन। पछाडि त्यहाँ माछा छ, माछा हेर्न जानुपर्छ। मस्त मजा मजाको माछा छ, माछा हेर्नुपर्छ। पहिला एकपल्ट साथीहरूसँग यसो माछा हेर्न आएको थिएँ, तपाईँहरूलाई पनि देखाउँछु माछा कस्तो छ है। यस्तो मजाले तपाईँहरूलाई माछा देखाउँछु। अनि यसो हामी उतातिर गएर यसो फ्रेस हावा खानुपर्छ फेरि है। अगाडि छैन त्यहाँ माछा छ, माछा हेर्नुपर्छ हामीले अब गएर टक्क है। सब मान्छेहरू त्यहीँ जान्छ है। त्यो मान्छे पछि पछि आएको थियो मेरो है, लाज लागिरहेको मलाई त्यो कसरी देखाउनु भनेर। तपाईँहरूलाई म एकछिनमा देखाउँछु। बिच बिचमा मैले किन भिडियो राख्छ काट्छ भनेको होइन, गाइस लाज लाग्छ कि फेरि फर्स्ट टाइम गएर होइन, खासै म फेरि हल्का साई नेचर है, कस्तो लाज लाग्छ मान्छेले हेरेर के भन्छ होला जस्तो लागेर नि बिच बिचमा कहिले झ्याउ पनि लाग्छ, त्यही पनि ठिक छ, गर्न भइरहेको छु होइन। लाज लाग्छ मान्छे भएको बेला ठ्याक्क मोबाइल लुकाउनु पर्छ है, के गर्नु, लाज लागेर आउँछ फेरि। म यता पोखरीको छेउछेउमा यसो हिँडिरहेको छु, हेर्नु सक्नुहुन्छ पछाडि पोखरी छ, कस्तो मजा आनन्द छ ठाउँ। ल हेर्नु है, त्यहाँ हेलिकप्टरले पनि के के ल्याइरह। गाइस माछा कस्तो बवाल बवाल माछा। ल मैले केही ल्याइदिएन है, हेर्नु त्यहाँ रातो माछा कस्तो मजाले खेलिरह। खानेकुरा ल्याइदिएन, कस्तो मजासँग आउँछ यिनीहरू। हेर्नु कस्तो मजाको माछाहरू छ यहाँ, रातो दामी छ माछा। त्यहाँदेखि आइरहेको छ कति धेरै माछाहरू। यता पनि टन्न छ है, यता देखाउँछु तपाईँहरूलाई। यहाँनिर है, यहाँनिर कस्तो सफा गरिदिएछ यहाँ माछाको। पहिला हामी आउँदा कस्तो फोहोर थियो, यहाँनिर कस्तो मजाको माछाहरू रहेछ कि, दामी दामी हेर्नु त। त्यो एउटा हजुरआमाले पनि टक्क भिडियो गर्दै हुनुहुन्छ। यहाँको भ्यू हेर्नु है, पुरै भ्यू पोखराको फेवाताल जस्तो के होइन, भन्न मिलेन, पोखरा फेवाताल यस्तो छैन, सबैको आफ्नो आफ्नै छुट्टै हुन्छ। माछा चाहिँ टन्नै रहेछ यहाँको माछा मार्न पाइँदैन फेरि, के चोर्न आउनुपर्छ कि यहाँको माछा। हा राति राति आएर चोरेर लगाउनु पर्ला जस्तो छ त है। एउटा माछा भए पुग्छ होला एक हप्ता मलाई त। ल यहाँबाट बाहिर निस्किनु पऱ्यो अब, यहाँ धेरै नबसौँ होला। यहाँबाट उता यसो ठ्याक्कै राउन्ड हान्नु पऱ्यो, एक राउन्ड हान्नु पऱ्यो जस्तो छ आज। यहाँ ठक्क यहाँ इन्फर्मेसन पनि रहेछ है, देखाउँछु तपाईँहरूलाई इन्फर्मेसन। मैले यहाँ इन्फर्मेसन नि होइन, यहाँ कोरियन इङ्ग्लिसमा पनि लेखाएको रहेछ। यतातिर के छ, outdoor theatre, lake side plaza, Mansu lake creates area, swimming pool, futsal field है, टक्क यहाँ छ। म चाहिँ अब यतातिर जाँदैछु होइन, यतातिर जाँदैछु। यतातिर खै बिचतिर एउटा त्यहाँ ठाउँ छ एउटा बस्ने मजाको, यसको पोखरीको बिचमा ठाउँ छ अरे बस्ने, त्यही जानुपर्छ है। मजाको शीतल आनन्द पो रहेछ त। हेर्नुहोस् है यहाँ माछा नमार बल्छीलाई काटेको लेखेको छ मान्छेलाई, त्यही भएर है यहाँ त इङ्ग्लिसमा पनि लेख्दैन होइन, यस्तो काम गर्नुहुन्न।
यतातिर है टोइलेटहरू रहेछ होइन, टक्क मजाको रहेछ यहाँबाट जानलाई। नयाँ नयाँ पालुवाहरू फुलाइरहेको छ होइन यतातिर होइन, हरियाली छ मस्त। यहाँ फुलहरू। हामी अगाडि जान्छौँ, त्यहाँ अगाडि कस्तो मस्त बस्न आउँछ। हेर्नु हेर्नु ठाउँ ठाउँमा यस्तो खन्छ एक्सर्साइज गर्ने ठाउँहरू मजाले बुढी बुढी हजुरआमाहरू आएर गर्नुहुन्छ एक्सर्साइज। यो हो नि त विकास होइन। यस्तो मजाले टक्क एकान्तमा यस्तो राखिदिन्छु, आनन्द फ्रेस हावा खाएर यस्तो मजाले यस्तो राखिदियो भने एक्सर्साइज गर्ने ठाउँहरू त भएन। कति लाग्छ खर्च यतिले टक्क। यो हो नि त विकास, ठाउँमा गर्नु पऱ्यो नि विकास होइन।
धेरै हिँड्यो आज, हेर्दा हेर्दा थकाइ लाग्यो, यस्तो निद्रा लाग्छ आज, मस्त छ। हेर्नु त यहाँ किराहरूले कि टोक्छ होइन भनेर यहाँ छ एउटा के हो यो इन्सेक्ट रिपेलेन्ट अटो स्प्रे हो, यो स्प्रे हाल्नुपर्छ अरे कि होइन। यो स्प्रे छ यहाँ हेर्नु,
किराहरू लाग्छ नि त यो अक्टोपस, ए अक्टोपस भन्छ, यो मच्छरहरू छ नि यहाँ, यी किराहरू लाग्छ, अब यो स्प्रे हान्नुपर्छ, किराहरू टोक्दैन भन्नु खोजेको, टोक्यो पनि विष लाग्दैन होला नि त है, त्यो भन्न खोजेको होला।
अँध्यारो अँध्यारो हुँदै गयो त के हो, यस्तो शीतल रहेछ यहाँनिर। धेरै हिँड्यो गाइस, धेरै हिँड्यो, ठ्याक्कै घाम पऱ्यो खै, कस्तो कस्तो कालो कालो देख्यो त होइन। ल यता पनि रहेछ, के हो यो, यो पनि स्टेडियम रहेछ क्या अर्को, के बेसबल स्टेडियम। त्यहाँ नजाउँ होला त, खासै ठिक छ जस्तो लागेको छैन मलाई होइन। त्यहाँ पारदेखि आएको म, ठ्याक्कै एक राउन्ड मारियो क्या, एक राउन्ड ट्याक्कै होइन। यहाँ यस्तो छ, यहाँ यस्तो बिच बिचमा टक्कै कोही जम्प गऱ्यो भने चाहिँ यहाँ रेस्क्युको लागि हो कि, यो टक्क यो फालिदिने रबरको अनि तान्ने ट्याक्क छ।
म जाने चाहिँ त्यहाँ पारि त्यो बिल्डिङ पछाडि मेरो घर चाहिँ है, रुम चाहिँ, घर त भन्न मिलेन। त्यहाँबाट यसो घुमेर आइयो नि, यति राउन्ड मारेर यतादेखि यतादेखि भएर आइयो फाइनली
होइन। मान्छेलाई त के देखाउँ त अर्काको, अनि यत्तिकै यो बाटो देखाइदियो है। रहेछ घर है यहाँनिर, साइलेन्ट, आहा यस्तो बस्न कति आनन्द आउँछ नि, आहा माइन्ड नै फ्रेस भयो मेरो मजासँग। सुनसान पो लाग्यो त मलाई त। ल हेलिकप्टरले कहाँदेखि पानी लिएर आयो फेरि, कहाँ आगो लागेको छ, पानी सारेको सारै छ हेलिकप्टरले। हेर्नुभयो अब सुन्नुभयो नि, माथि त मोबाइल के देखाउनु डर लाग्छ अहिले पनि पानी बगिरहेको छ हेलिकप्टर सोल्टीले।
चराको आवाज सुन्नुभयो, कस्तो मजाको चराहरू बोलिरह कराइरह। यो हो नि त भाइब्स होइन, यो हो नि त तरिका। अनि यत्तिकै फ्रेस भइहाल्यो नि मुड त। डर लाग्यो मलाई त यार, एक्लै सुनसान छ। चराको आवाज सुन्नुभयो, कस्तो मजाको चराहरू बोलिरह कराइरह। यो हो नि त भाइब्स होइन, यो हो नि त तरिका। अनि यत्तिकै फ्रेस भइहाल्यो नि मुड त। डर लाग्यो मलाई त यार, एक्लै सुनसान छ।
खै के बोल्ने नै आएन मलाई, कसरी है नयाँ भ्लगमा के गर्नु के गर्नु के बोल्नु के भन्नु भयो देखाइरहेको छु मैले है। म घुम्न गएको ठाउँ हो, सेकेन्ड टाइम आएँ म, पहिला एकपल्ट केटाहरूसँग आएको थिएँ है। अनि अहिले त एक्लै आउँदा कस्तो डर पो लाग्यो मलाई त, कस्तो अन्धकार हेर्नु न, सुनसान, कोही पनि छैन ल है, डर पो लाग्यो मलाई त कस्तो होइन। नो वरिज, कोरियामा बाघ त हुँदैन के अरे, अरूसँग त लडिन्छ है, मान्छेले मान्छेलाई त मार्दैन होला, तर जमाना खराब छ। तर विदेश हो नि, सिसी क्यामेरा छ जतातिर, त्यहाँनिर सिसी क्यामेरा छ, केही छैन, डर छैन, हेर्नुपर्छ। ओहो उकालो पो रहेछ त होइन, ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ, विदेश हो नि, केही छैन डर। तर कहाँ पो आइपुगेँ म, हेर्नु त गाइस, कहाँ आइपुगेँ, कहाँ आइपुगेँ हौ म। ल ठाउँ पनि आउनु थालेछ, अब बाहिर निस्किनुपर्छ यसो है, बस्नुपर्छ त्यहाँ टक्क आइयो ठाउँमा आइयो मजाले। काम पनि अब अस्ताउँदै गयो, रुमतिर लाग्नुपर्छ अब एकछिनमा है। टक्क मेरो भिडियो हेर्नु होला, यस्तो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु है मजाले।
मनपर्छ भने। It's my first vlog होइन, त्यो भएर चाहिँ मजाले गरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होइन। त्यही हो, यस्तो अब कोरियाको हल्का नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु। म बस्ने उल्सान नजिकको के के छ नजिकै देखाइरहेको छु, हेरिदिनु होला है त। ल मान्छेहरू हाँसिदिन्छ पछाडिबाट के बोल्छ बोल्छ भनेर है। ए बाल छैन नि, हामी आफ्नो गर्ने हो, बी गुड do good होइन। ल हाँसिदिरहेको मान्छेहरू पनि ठिक छ ठिक छ ठिक छ। एक्लै बोल्नु त मान्छे त साइको हुन्छ नि, मान्छेहरू साइको भनिहाल्छ, के बोलिरह होला एक्लै एक्लै मोबाइल ठडाएर भनेर होला, तर केही छैन, तिनीहरूलाई के थाहा मैले के गरिरहेको छु भन्ने कुरा होइन। त्यही हो। अब ल एउटा यसमा एउटा बस्ने ठाउँ जस्तो देखिरहेको थिएँ मैले, छ कि छैन यता? ल छैन रहेछ नि यार, त्यही जानु पर्ला जस्तो छ। हामी त्यहाँ जानुपर्छ कि हो? पोखरी राउन्डिङ मारियो आज होइन, टक्क अब यहाँबाट निस्किनुपर्छ। यस्तो मजाको फुलहरू कस्तो छ खासा। फाइनली आजको ल यति नै है, आज यसो घुमेको यति नै हालेछु। आज यस्तो टक्क म यस्तो राउन्डिङ एक्लै भनेर यस्तो भिडियो हाल्छु होइन, कस्तो लाग्छ हेर्नु होला। अब यही हो आजको यति नै जे छ होइन, यसो हाल्छु, हेरिदिनु होला सबैले कस्तो लाग्छ होइन। तल कमेन्ट लाइक गरिदिनुहोस् होइन, त्यही अनुसार म नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँहरू देखाउँछु तपाईँहरूलाई कोरियाको। तपाईँहरू नेपाल बस्यो नि कोरियाको भाइब्स तपाईँहरूलाई देखाउँछु मैले है। ल यत्तिकै हो, राख्छु है त। ल